छोपेर मार्ने नि।
ओए गाड्दियो केटा, गाड्दियो, ओए गाड्दियो, गाड्दियो, मकै डढेका निकाल।
पेसालाई चाहिँ कि चाहने कस्तो
शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु होइन। अनि धेरै दिन भएको थियो नि त हामी चाहिँ फिस हन्टिङ नगएको, आफ्नो गाउँतिर भए त दिनदिनै गइन्थ्यो त तपाईँहरूलाई थाहै छ। हामी चाहिँ दिदी घरतिर हौँ त। हामी चाहिँ घर किन नगएको भने चाहिँ हाम्रो एउटा प्लान छ, त्यो मिसन सक्सेस नभएसम्म हामी चाहिँ त्यो जाँदै जान्नौँ घर। त्यही भएर चाहिँ हामी बसिरहेको किन हो, त्यही हो। अनि आज चाहिँ केटाहरू हेर्न, केटाहरू यत्रा केटाहरू भएर हामी चाहिँ फिस हन्टिङ गर्न जाँदैछौँ खोलातिर। अनि है खोलामा हामी चाहिँ फिस हन्टिङ गर्न जाँदैछौँ होइन। हामीलाई थाहा छैन नि त यहाँ अब खोलो कता हो केही थाहा छैन नि त केटाहरूलाई थाहा।
च्याङ्दी च्याङ्दी
अब केटाहरूलाई यहाँको केटाहरूले चाहिँ अब जाऊँ आज फिस हन्टिङ गर्न भनेर चाहिँ नाम के अरे च्याङ्दी होइन, च्याङ्दी, हामी च्याङ्दी खोलामा जाँदैछौँ है।
च्याङ्दी
अनि यहाँ सिधै तल झर्ने, यहाँदेखि यति तल छ, फेरि तल हो के खत्तै तल, सिधै तल।
फत्ते फत्ते
हामी चाहिँ त्यहाँ जाँदैछौँ। आज बवाल तरिकाले फिस हन्टिङ गर्नेवाला छौँ। कसरी गरिन्छ थाहा छैन होइन। सानो छ कि खोलो, फेरि उता हाम्रो गाउँतिर जस्तो ठुलो छैन नि त। अब ठुलो भए अब फेरि हत्केलो खेल्न हुन्थ्यो, त्यो हातले छोप्न हुन्थ्यो होइन। यहाँ चाहिँ अलि सानो छ, त्यो फेरि सानोमा फेरि सर्प सर्पी भेटिन्छन् भन्ने डर के, फेरि लास्ट डर लाग्छ कि। ठुलोमा फेरि भेटिन्न नि त, भुल्का भुल्कामा माछा मात्रै भेटिन्छ होइन। यहाँउति फेरि सानो खोलो छ, त्यही भएर चाहिँ सर्पहरू धेरै छ नि त, त्यही भएर सर्पसँग डेन्जर डर लाग्छ कि। त्यही भएर चाहिँ हामी हत्केलो खेल्दैनौँ। अब कसरी मारिन्छ अब थाहा छैन, गएर हेरौँ अब माछा छन् कि नै। अनि त्यहाँ पौडीमा यसो रमाइलो गरौँ भनेर चाहिँ हामी जाँदैछौँ। यत्रा केटाहरू हेर्नु त ल, यत्रा छन् होइन केटाहरू। केटाहरू यहाँ भलगर हुन् फेरि, यहाँका केटाहरू पनि भलगर भलगर सब होइन। यहाँ चाहिँ यो ग्याङमा तिन चारजना भलगरै भलगर छन् क्या यहाँ।
म चाहिँ होइन है, म चाहिँ होइन। यहाँ चाहिँ दुईजना छन्, म बाहेक दुईजना छन् है, म होइन फेरि।
त्यही हो। अब चाहिँ हामी जाँदैछौँ, अब ठाडै ठाडै तलै हो सिधै है। हामी जाँदैछौँ, अब हेरौँ कसरी मारिन्छ के गरिन्छ त्यो देखाउनेवाला छौँ। Let's go guys. यहाँ चाहिँ अङ्गुर
कहाँ छन् दाइ?
कहाँ छन्
ए
कहाँ छ खाने यार?
केटाहरू त अङ्गुर त ट्याटु पारे नि यहाँ।
कहाँ छन् दाइ? कहाँ छ, कहाँ छ, कहाँ छ? ओए
माथि छर्नु लागि हिँड घर। माथि छ घर छ केही होला नि, घरै जाने।
घरै जाने। छोपेर मार्ने नि।
केही गर्दैन।
कहाँ जाने हो र? मान्छेले मार्छन् को केटाहरूले चाहिँ कहाँ कहाँ लैजाने,
भनेको केटाहरूले घरकै मालिककै घर लाग्यो।
कहाँ कहाँ लैजाने नि केटाहरूले आज फसाउनु त होइन नि। ओए घरमा आइयो त यार, डर लाग्छ कि अर्को गाउँमा त।
धेरै केटा लाग्यो।
केटा के गर्ने हो र यहाँ?
तिनीहरू
के गर्ने?
कोही बस्दैन यहाँ? बुझ्नु आफै के को अड्डा
ए कोही बस्दैन यहाँ?
फेरि हो यहाँ।
ए त्यस्तो हो,
जो आउनु पनि पाइन्छ यहाँ।
यस्तो सुविधा छ यहाँउति।
यस्तो सुविधा रहेछ त यो गाउँमा यार।
होइन यार, यताबाट पनि झरिन्छ।
यहाँ चाहिँ घर छ है पसेर,
हँ
यहाँ घर छ पसेर है।
मान्छेले मान्छे बस्छ, मान्छे बस्छन् हो।
एक घर मान्छे बसेर बोलेको है,
दुईवटा घर छैन छैन घरमा अस्ति पुरै छोडेको घर छ।
के हो र यार,
केही छैन।
अङ्गुर यार गाइज यार,
हुन्छ हुन्छ।
राम्रो कति अमिला, यस्ता अमिला रहेछन् गाइज यार। अन्त आमामा, अन्त गाइज लिची चोर्न भनेर हिँडेको मान्छे आरू पोखरातिर पो झुन्डिन्छ नि त यार, पाके नै उति टिपा न यार। ओए घर रहेछ त यार, कुखुरा खान्छ त्यहाँ घर कुखुरा मार्छन्। लिची पाकेर हुन्छ नि, बल्ल त फल्न लागेको छन् गाइज यार, बल्ल फलिरहन्छ। ओए केटा, माथितिर घर रहेछ के,
कुखुरा
माथितिर कुखुरा अँ के मान्छे बस्दो रहेछन् के। साइको रहेछ यार। ओए छ्यामा यस्तो हिल्लै हेर त मा साइको रहेछ यार यो त यार,
धन्न ढाड भएको छैन यार, सिधा
धन्नै लोटे चिफ्लेन यार।
धन्न ढाड भएको छैन यार।
ल फाइनली गाइज हामी चाहिँ खोलामा आइपुग्यो हेर्नु त। ल खोलो यत्रै हो कि, यही हो खोलो, यही हो होइन। अनि यहाँ चाहिँ गुल्मी र बागलुङ रहेछ के, उहाँदेखि यता बागलुङ यता गुल्मी अरे, सिमाना छुट्टी अरे के है। हामी चाहिँ फाइनली खोलामा आइपुग्यो। डेन्जर हो के ठाउँ पनि यार, केरा हेर्नु केरा घारी घारी छ यार, चोर्न हुन्थ्यो मार्छ नि यहाँ त यार। त्यही यो केटाहरू चाहिँ उहाँ पुगिसके है। हामी चाहिँ अब यतैतिरै त्यो गर्नुपर्ने हुन्छ, माछा मार्नुपर्ने हुन्छ। त्यही हेर्नु त धान रोपेर यस्तो भइसकेछ यार तपाईँहरू। केटाहरूले त आरुको भ्याउनै लान। ओए केटाहरू के गरेको? केटाहरू त यहीँ आइसक्यो नि पहिले यार। खोलो गाइज आरु कस्तो भयो। गाइज फाइनली आइपुग्यो हामी चाहिँ। हेर्दा यत्रै रहेछ खोलो चाहिँ, यही हो खोलो। हामी चाहिँ यहीँ पौडिनु पर्ने हुन्छ एकछिन, पौडेर अनि हामी चाहिँ अलि यता तलतिर गएर खोलो सोलो सुकाएर बवाल तरिकाले माछा मार्नु पर्ने हुन्छ गाइज। बवाल है केटाले चाहिँ यहाँ पौडिँदै अरे। उही हेर त उहाँ एउटा गएर नि कस्तो छिटो। त्यही हो, अब चाहिँ पौडिनु पर्ने हुन्छ है गाइज। अब चाहिँ
पानी नजाने के
होइन यहाँ त गाइज। ल गाइज यति है चाहिँ खोलो ल यति हो गाइज। केटाहरूले चाहिँ खोलो बनाउँदैछन् यहाँ है बवाल तरिकाले। यहाँ चाहिँ अलिक गहिरो बनाउँदैछन् कि केटाहरूले है। बवाल हुनेवाला छ है आज है, बवाल हुनेवाला छ। ल गाइज होइन कस्तो गरे।
गाडिदिनु
ल है ल ल गाड्दै गाड्दै ओए गाड्देऊ ओए गाड्देऊ केटा गाड्देऊ ओए गाड्देऊ गाड्देऊ गाड्देऊ।
टाउको काटिदिने रे, गाडिदिनु परेन।
ल
ओइ आइज यो नि, यसलाई निकाल।
गाइज पौडेर नि सक्यो होइन। अब चाहिँ यहाँ केटाहरूले चाहिँ केरा ल्याएर रहेछन् कि दुईटा होइन, ट्याक्क अब यहाँ बाँडीचुडी ट्याक्क खाएर अब चाहिँ हामी यसो खोलो सुकाउन जानुपर्ने हुन्छ।
ल हरि मिठो भयो यार, बवाल।
अब चाहिँ हामी तलतिर झर्नुपर्ने हुन्छ खोलो सुकाउन। अब खोलै खोल हामी अब तल पुग्छौँ।
मलाई पनि देऊ न यदि
बबाल रमाइलो भयो यार, पौडिन मजा आयो एकछिन। हामीलाई गाइज यत्रै गङ्गटो खान्छौ, काँचै खाने हो।
खाइदिन्छ हो। अलि ठुलो भेटाएर खाने खाऊ यार, त्यत्रो खान्छन्। लगाइछ अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ल केटा, लगाइछ हामी चाहिँ यहाँ माछा मार्नको लागि कस्तो है, यहाँ ट्याक्क खिर्रो सिर्रो हालेर ट्याक्क माछा मार्न लगाएको।
चालेर होइन मर्छ नै हेर। अझै केटाहरूले ल्याउन जाँदैछन् खिर्रो होइन,
मर्छन् कि नै थाहा छैन है। ट्याक्कै केटाहरूले टाढो हेरिरहन्, कोही उहाँ खिर्रो टिप्न खिर्रो ल्याउन गएन। खिर्रो हालेर माछा मार्ने नयाँ आइडिया को कोलाई थाहा को कोलाई थाहा थिएन नि त।
नयाँ आइडिया
केटाहरूले चाहिँ नयाँ आइडिया सिकिरहन् नि त हाम्रो।
अझ परेन र खै अझै।
यसरी हालियो खिर्रो थिचेर होइन। अब नयाँ सिस्टम हो के अरे, केटाहरूले हेरिरहन् कतिर मर्ने रहेछन् कि नै भनेर, कतिर मर्छन् कि भनेर हेरिरहन् यार। त्यही हो, गर्मी हो यार, लास्ट गर्मी हो, अहिले पानी आउँछ फेरि एकैछिनमा। लगाइछ माछा चाहिँ मार्दैन क्या, मरेन खै के भयो, चोपै पुगेन जस्तो छ। अनि चाहिँ अब हामी चाहिँ अब अलिक तल गएर मार्ने प्लान गऱ्यो। अब हामी चाहिँ तल जाऊँ, हेरौँ अब मार्न सकिन्छ कि नै थाहा छैन। त्यही रमाइलो हो माछा मार्ने त, अब मार्ने चाहिँ ठिकै छ, मार्दैन भने पनि ठिकै छ होइन केटा? ल हामी चाहिँ अब निस्किनु लागेको, सबैजना कपडा सपडा लाएर रेडी परिसक्यो। अनि हामी अब निस्किनु पर्ने हुन्छ। त्यही हो गाजु। हेर त, हेर त, हेर त। खुब फङ्गाल चाहिँ भन्दै के यार, स्वाट्टै पानीमा यार त को भयो यार त, हँसाउँछन् यार केटाहरूले। केटा चाहिँ हिँडिसके, त्यहाँ चाहिँ मकै खानु त यार, यो चोरिदिउँ क्या हो, मकै चोरेर दौडिनु पर्छ क्या हो। घर फेरि देखेर हानिदियो भने। यस्तो धान रोपिरहेछन्, धान रोपेर यस्तो हो के हेर्न आमामा। केटा मकै चोर्ने भने कस्तो गरिछन् हेर्नु त। के ह र यहाँ खोलो ह र, हेर त यहाँ त झाडी छ यस्तो यार। माथि आएर हेऱ्यो होला नि मान्छेले यार, घर छ हेर त कसरी फङ्गाले खान्, अहिले मार्छन् के अरे कसको। ओए यत्रो खोलो त रहेछ यी।
खोला ओए
हेर त,
डराएर कि त ओए चप्पल मगाइदियो।
हेर त, ओए चप्पल, ए डेन्जर हँसाउँछन् केटाहरूले यार।
अर्को चप्पल मगाइदियो।
हेर केटाहरू त तान तान केटा तान तान, यस्तो बाटो ल्यायो यार, कहाँ कहाँबाट यार, यस्तो झाडी झाडी छिराखान् यार। चोर्नु सोर्नु छैन, त्यत्तिकै डढाएर दौडिहन् बात्रङ्गा। यदि हँसाउन् यार केटा यार त। ए बाटोमा यो चाहिँ यार, यिनी त लास्टै आज त यिनको त दशा खराब रहेछ नि यार।
मेरो नि दशा खराब भइरह्यो यार, कहिले उहाँ पुल हाल्नु यार।
अनि त्यसपछि गाइज हामी चाहिँ खोलामा होइन माछा मार्न गएको होइन, माछा त मार्दैन, माछा मार्न पाइएन के, माछै रहन्छन् त, अनि कहाँबाट मार्ने त यार। अनि एकछिन पौड्यौँ, अनि त्यस मौसम कस्तो हो के पानी आउला जस्तो गऱ्यो। अनि त हामी त घरतिर निस्क्यौँ भने त आमामा कालो निलो भयो। अनि केटाहरू चाहिँ हामी यता पसल गएर आउँछौँ, तिमीहरू यता माथि गएर बस भनेको, केटाहरू माथि गएर बस्यो होला नि। ए अँ यार मकै चोरेको थियौँ, अनि मकै चोरेको भिडियो बनाउनु पाइएन। अनि झोला मकै काँक्रा केटाहरूले चोरेर रहेछन्। अनि हामीले चाहिँ बवाल तरिकाले खानुपर्ने हुन्छ गएर, अहिले सल्लेरीमा गएर पोलेर बवाल तरिकाले खानुपर्ने हुन्छ। नास्ता लिएर आयौँ कि हामी चाहिँ चाउचाउ बिस्कुट। अब मैले बिस्कुट खाने हो, केटाहरूलाई चाउचाउ होइन, मैले चाहिँ अब चाउचाउ खानुहुन्न नि त, त्यही भएर चाहिँ म बिस्कुट खान्छु, केटाहरूलाई चाउचाउ ल्याइदिएर अब हामी चाहिँ अब निस्क्यौँ। अब ठाडठाडै उक्लिनु पर्छ यार गाइज, 1-1.5 घन्टा लाग्छ अब फेरि उकालो। गाइज पानी आयो यार, उता अन्त ठुलै पानी आयो, बल्ल बल्ल रनिङ हानेको धन्न प्रतिक्षालाई बिचमा कौनाले बनाएछ र यार, नत्र त केटाहरूमा कस्तो दौडिदियो। थाक्यो केटा दाउरा खोज है भका भका। यहाँ चाहिँ अब आगो फुकेर ट्याक्क है मकै चोरी थियौँ त, पोलेर खानुपर्ने हुन्छ। ल गाइस, अब चाहिँ केटाहरूले यहाँ आगो ट्याक्क फुकिसके होइन। अब चाहिँ यहाँ ट्याक्क मकै ल्याएन नि त, चोरेर ल्याएन यत्र मकै हो नि त। ल आमामामा, अब चाहिँ हामीले ट्याक्क पोलेर खानुपर्ने हुन्छ मकै ट्याक्क है गाइस। पानी यस्तो आहा होइन, मौसम यस्तो छ ट्याक्क है,
यस्तो बेला यस्तो घाम यस्तो बस्यो भने यस्तो गर्मी बेला जाडो भएको छ टक्क।
जाडो हो क्या यार गाइस, जाडो भयो। ल है गाइस,
चोरेको मकै, चोरेको मकै।
ल बवाल तरिकाले पोल्नुपर्छ है आज।
यता केटाहरूले आगो फुकेन होइन।
ल
साइड साइडमा राख्दैन मासु लिएर।
केटाहरू,
ल केटाहरू, आमामा ल, यो गाउँमा आएर केटाहरू पनि चोर भयो यार।
केटा अँ यार, केटाहरू धेरै चोर बने यार।
हामी त खतरा फेरि हरिका।
हामीले जहाँ गयो त्यही सिकाइन्छ फेरि गाइस यस्तो। गाइस झन् त मकै, ओहो ओए त्यस्तो नगर न यार, मार्ने भयो केटाहरूले आज त यार गाइस यार।
आज मार्ने सोच छ
हेर्नु त मकै, आमा
ओए बेटा मकै डढो का, ओए डढो, ओए कालो कालै भयो यार।
आगो कस्तो छ? ए के गरा म
मकै डढेका निकाल,
केटा केटा भाइ यता नपेल्के, यता
आगो लाउला है केटा, आगो लाउला यार, अलि
डरेका
सोर्कीतिर ल।
यता नपेल न।
ओइ हात्ता धन्नै बस्न
अब म यस्तो आइडिया लगाउँछु मकै पोल्ने आइडिया
लगाए झन् त आमामामा
मलाई थाहा कस्तो मकै पोल्छन् भन्ने।
पेसालाई चाहिँ कि चार्ने कस्तो
फलामको
गाउँमा बाहिर फाल्यो भने त्यो यता दिएन, यता निकाल न।
मकै कहाँ फाल्यो त नि यार केटा। मेहनत गरेर चोर्ने अनि चोर्नु भन न।
अच्छा त्यो ठिक छ।
पाइदिने
बवाल है।
नदिने होइन।
हो नि त। कस्तो भयो कस्तो हालिदिउँ दही हालिदिउँ।
मैले बनाएर छोडेर
कुशलले त मुनि मुनिबाट हात लिएर ल
कुशल ए यता, ए यता देखा न। हेलो गाजी, मकै चोरेको मकै आजको मेहनत यही हो।
एक बाइट, एक एक प्लिज, धेरै खान्न लास्ट
बाबा मिठो कुरेको मकै मिठो हुन्छ हौ।
माछा खान पाइएन।
माछा त्यस्तै भयो, माछा मार्न पाइएन, अब यही मकै खानु बस्नु त है। ल मञ्चन मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देख्या थिएँ तिम्रो जोबन त्यस्तै छ, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
मन चञ्चल।
बवाल रमाइलो भयो गाइस, केटाहरूले चाहिँ बवाल रमाइलो गरिराख्नु हो। मकै पोल राम्ररी ट्याक्क है, बवाल गर्नुपर्छ है आज। गुड मर्निङ गाइस, अनि आज चाहिँ नेक्स्ट डे है। हिजो चाहिँ बवाल रमाइलो गरियो, बवाल मकै खाइयो पोलेर, मकै चोरियो, अङ्गुर चोरियो, के के गरियो गरियो। त्यही हो, दुःखको कुरो के हो भने चाहिँ माछा मार्न पाइएन, माछा नै के यार, मार्ने भनेर गएको माछा नै भेटिएन कि, एउटा भेटिएन। अब सानो सानो भेटिन्थ्यो, न हत्केली खेल्न मिल्ने न केही, न साधनै ल्याएर गएको थियौँ, केही ल्याएर गएको थिएनौँ, अनि मार्नै पाइएन। अनि हामी त त्यसै फर्क्यौँ, त्यसै फर्के पनि तर मकै होइन त्यो काँक्रो, त्यसपछि धेरै चोरियो कि अङ्गुर, मजाले बवाल रमाइलो भयो हिजो चाहिँ। त्यही हो। अनि बिहान बिहानै उठेर हेर्नु न मौसम कस्तो छ, बिहान बिहानको मौसम यस्तो छ है, घाम लाग्छ, चर्का घाम लाग्छ। अनि त्यही हो गाइज, म आज चाहिँ भिडियो यतै नै टुङ्ग्याउन चाहन्छु है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला है। सबैजना सब्सक्राइब गरेर राख्नुहोस्, बबाल बबाल खालि भिडियो आउनेवाला छ। त्यही हो guys, thank for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, बाई बाई गाइज।